चाहिँ के छ भन्नुहुन्छ त्यसरी नम्बर वान भयो। अर्को कुरा चाहिँ बोनसको हिसाबमा चाहिँ सबैभन्दा नम्बर वान भयो। अर्को कुरा चाहिँ तपाईँको देशभरि हाम्रो 77वटा जिल्लामा 185वटा चाहिँ तपाईँको ब्रान्चहरू छन्। 185वटा ब्रान्चहरूमा यति धेरै ब्रान्च चाहिँ तपाईँको भएको अरू कम्पनी पनि छैन। सबै ठाउँमा डिजिटल सुविधाहरू, सबै ठाउँमा बिमा जारी गर्ने, पोलिसी काटेर बन्ड पेपर चाहिँ तपाईँको हस्तान्तरण गर्ने, कस्टमरलाई दिनुपर्ने सुविधाहरू चाहिँ तपाईँको चाहिँ त्यही अफिसबाटै दिने, खातामा डाइरेक्ट भुक्तानी गरिदिने, कतै चाहिँ तपाईँको मान्छे मृत्यु भएको पनि केसमा पनि त्यहीँ भुक्तानी गरिदिने, चेक हस्तान्तरण गर्नुपर्ने भने त्यहीँ दिने, माथि हेड अफिस पठाउनु पर्ने, फाइल क्यान्सल लोनको सरेन्डरको गर्नुपर्ने, फाइल बोक्नुपर्ने कुनै दिएको यिनी यिनी क्राइटेरियाहरूको कारणले गर्दा चाहिँ तपाईँको अहिलेसम्म नम्बर वान भनेर थियो। तर चाहिँ पछि चाहिँ नम्बर वान भन्दा पनि त्योभन्दा बेस्ट चाहिँ के देख्यो भन्नुहुन्छ भने बिमा प्राधिकरणले उसले चाहिँ हामीलाई तपाईँको चाहिँ सर्वाधिक विश्वासिलो, सबैभन्दा अरू कम्पनीहरूमध्ये 14वटा कम्पनीहरूमध्ये चाहिँ विश्वासिलो। हिजो स्थापना हुँदाखेरि दर्ता हुँदाखेरिदेखि लिएर तपाईँको चाहिँ उन्नाइसकेपछि विभिन्न चाहिँ तपाईँको कालखण्डहरूमा ऐनहरू चाहिँ बन्दै आए, ऐन संशोधन हुँदै आए र पछिल्लो लास्ट अहिले हामीले चाहिँ काम गरिरहेको अहिलेको ऐन भनेको 2079को चाहिँ बिमा ऐन छ। त्यो 2000को बिमा के अरे 79को बिमा ऐनले चाहिँ के नाम राखेको छ भने बिमा प्राधिकरण भनेर राखेको छ। पहिला बिमा समिति भन्ने मात्रै थियो। आज उसले जे चाहिँ निर्देशन दिन्छ त्यो निर्देशन बमोजिम मात्रै हामीले काम गर्छौँ, विरुद्ध चाहिँ त्यो नीतिमा जानुपर्ने हुन्छ ताकि हाम्रो नियमनकारी निकाय चाहिँ त्यो निकायको रहेको छ। अनि अर्को कुरा चाहिँ मैले के जोडेँ भन्नुहुन्छ भने कहिलेकाहीँ चाहिँ लिगलाइजका कुरा पनि हुन्छन्, कतिको चाहिँ अब संस्थागत हिसाबमा। अस्ति म चाहिँ उहाँ कालीकोटबाट सरुवा भएर यहाँ आएँ। एक वर्ष अगाडि चाहिँ मैले बिमा बनाउँदा कन्ट्याक्टमा भएको एकजना कस्टमरले पैसा पठाउनु लाग्नु भएको थियो किस्ता हाल्नुको लागि। अनि सर तपाईँ त गइजानु भएको अरे भनेर भन्नुभयो उहाँले। उहाँको भाइले सर गइजानु भयो भनेर चाहिँ सरुवाबाट गइजानु भयो भन्दा रहेछ। उहाँले के छ भने दिमागले सुन्ने गऱ्यो भने अनि त्यसले चाहिँ बाहिरी वातावरणमा चाहिँ नदिँदो रहेछ कि। कहिले अहिलेको जमाना कस्तो पनि समस्या भएको छ भने यतापट्टि म किताब पढिरहेको हुन्छु, उतापट्टि मोबाइलमा गीत बजाइरहेको हुन्छु क्या। मलाई म्युजिक पनि चाहिएको छ, गीत पनि चाहिएको छ। अब मैले त्यो गीत चाहिँ सुनेर, गीत सुनेर मैले ज्ञान लिने हो कि किताब पढेर मैले ज्ञान लिने? मलाई जरुरी के हो त? मलाई जरुरी हो जे हो मलाई ठाने भने मलाई किताब पढ्नु छ त। अनि त्यसपछि त्यो गीत बजे पनि मैले त्यो गीतको चाहिँ म्युजिकमा होला धुनमा, तर बुझ्दैन, म सुन्दैन कि, किनभने मलाई चाहिएको चाहिँ यहाँ अक्षर अक्षर छ नि त। केपी ओलीले भन्नुहुन्थ्यो कि त्यो किताब पढेपछि तपाईँको चाहिँ यतापट्टि पन्ना चाहिँ किन भाँच्नु अरे कि बनाउँदा मोबाइल नम्बरै नहुने बेला पनि बिमा बनाएको थियौँ भने आज आएर चाहिँ किस्ता तिर्ने बेला यदि तपाईँको मोबाइल नम्बर हामीसँग चाहिँ सेभ छैन भने तपाईँ किस्ता लिन मिल्दैन। हेर्नु न, भलै तपाईँको मोबाइल छैन होला, अर्को मान्छेको मोबाइलहरू, तर हामीले त त्यो पोलिसीमा मोबाइलहरू हुनैपर्छ, भयो भने म्यासेज जान्छ, नत्र किस्ता तिर्न मिल्दैन। त्यतिसम्म चाहिँ डिजिटल भएको छ। र त्यो भइसकेपछि पैसा हराउने, जाने, बदमास गर्ने कोही व्यक्तिले गर्नुपर्ने समस्या चाहिँ छैन। अब यो भयो तपाईँको चाहिँ यसको कुरा गरेँ मैले, नर्मल्ली लिगलाइजको मात्रै कुरा गरेँ। अर्को चाहिँ म के अरे बोल्न मन लाग्छ भने निर्जीवन बिमा कम्पनीलाई बुझाएकै हुन्छ, किनभने भोलि उहाँलाई जोखिम पर्यो, तपाईँको के अरे ब्याङ्कको कस्टमरलाई जोखिम पर्यो भने ब्याङ्कले भुक्तानी गर्ने हो, ब्याङ्क थ्रु मात्रै हुने हो, भुक्तानी गर्ने त फेरि को हो त? निर्जीवन बिमा कम्पनी नै हो है। त्यो भइसकेपछि बिमा कसले गर्छ त? विशुद्ध बिमा कम्पनीले मात्रै गर्छ, न चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कका माताहरूको ब्याङ्कले गर्छ, न कुनै सहकारीले गर्छन्, न चाहिँ तपाईँको अरू कुनै समूहले।
म त यहाँ कहाँ छोरा कहाँ
जस्तो कतिपय बिमा बनाइदिने तपाईँहरू जाहिर प्रोजेक्ट क्षेत्रमा चाहिँ जाहिर खानुभयो, एनजिओ आइएनजीमा जाहिर खानुभयो, अनि त्यसपछि जसले चाहिँ तपाईँको कम्पनीको विषयमा यसलाई चाहिँ म ग्रोथ गर्छु भनेर चाहिँ सोचेर बोल्छु भन्यो भने त्यो मान्छेले ल तपाईँ पास हुनुभयो भनेर त्यसरी पनि बनाइरहेको हामी नर्मल्ली भिडियो क्लिप रिलहरू पनि हेर्छौँ। यसमा के छ भन्नुहुन्छ भने हामीले लगानी गर्ने कम्पनी कतिको बलियो छ भन्ने कुरा चाहिँ जान्न जरुरी छ र त्यसपछि कुन क्षेत्रमा हामी लगानी गर्दैछौँ, कानुनसम्म चाहिँ कतिको लिगल छ। हेर्नु न तपाईँको हिजो उति बेला चलेका हर्को, इएमआई भन्ने के के चाहिँ तपाईँको चाहिँ मार्केटिङ कम्पनीहरू पनि थिए। ती कम्पनीहरूका कारणले गर्दा चाहिँ के गर्ने त भन्नुहुन्छ भने तिनले पनि कता कता साथीहरूले चाहिँ बिमा भनेर बोलिदिएछन् है। आज आएर चाहिँ तपाईँको हामीले बिमा बनाइदिएका छौँ भनेर भन्नुहुन्छ है। अनि कतिको बिमा बनाउनु भएको छ? अहिले नर्मल चाहिँ तपाईँको लेबर एक्टले चाहिँ तपाईँको के भनेको छ भने श्रम ऐनले चाहिँ न्यूनतम 7 लाखको बिमा अनिवार्य गर्नुपर्ने एकजना आफ्नो कर्मचारीको। अनि त्यसपछि गएर सामाजिक सुरक्षा। अनि अर्को चाहिँ तपाईँको यो टर्म भनेर भनेको छ, के तपाईँ म्यादी जीवन बिमा लिन चाहनुहुन्छ? सरकारले हेर्नुभएको छ यो टर्म भनेर तलपट्टि हेर्नुभएको थियो नि, यो टर्म भनेको अरू बिमा लिने या बिमाको क्वेसन कमा लेख्ने, तर लास्टमा चाहिँ भन्नुहुन्छ भने यो टर्म पनि लिन्छु भन्यो भने एउटा टर्म चाहिँ त्यहाँनिर जोड्न मिल्नेछ, त्यो पनि लिन मिल्ने हुन्छ, त्यो स्वैच्छिक हो फेरि। अनि अर्को क्लिनिकल इलनेस भनेको के क्रिटिकल इलनेस भनेको त्यही हो प्राणघातक रोगको सुविधा। यदि यो सुविधा कसैले लिएको छ त्यो बापतको पनि तपाईँको शुल्क लागेको हुन्छ। थोरै देखियो त हो र? होइन। यसको चाहिँ तपाईँको यही कुराहरू। अनि सुरुमै हामीले के छ भने ए बनाउनेलाई के भन्यो के भन्यो भन्ने हुन्छ, लास्टमा खासमा कुराहरू सबै यहीँ भनेकै छ।